गइरहेको के पढ्न? Degradation of purine nucleotides or synthesis of uric acid। के हुन्छ कि हाम्रो यो डिग्रेडेसन अफ प्युरिन न्युक्लियोटाइड हाम्रो केमा कन्भर्ट हुन्छ? हाम्रो युरिक एसिडमा। हाम्रो बडीबाट एक्सक्रेट आउट हुन्छ। डिएनएको कम्पोनेन्ट हाम्रो कसरी मेटाबोलाइज हुन्छ भने हामी गइरहेको छौँ बुझ्नलाई। के हुन्छ कि एएमपी हुन्छ बडीमा, AMP, IMP and GMP। AMP भनेको adenosine monophosphate। IMP means inosine monophosphate and then GMP means guanosine monophosphate। यो तिनटैको हामी मेटाबोलिजम गरिरहेछौँ। हेर्न कसरी हाम्रो यो मेटाबोलाइज भएर हाम्रो डिग्रेड भएर हाम्रो के भनिरहेछ, युरिक एसिड बनिरहेछ। सो के हुन्छ कि हाम्रो एएमपीबाट आइएमपीमा जानलाई एउटा इन्जाइम एएमपी डिएमिनेज हुन्छ। डिएमिनेज के गर्छ यसले कि पानी लिएर, वाटर लिएर एमोनिया निकालिदिन्छ। डिएमिनेसन हुन्छ यहाँ, वाटर NH3 NH3 excrete बाहिर जान्छ। अब के हुन्छ कि हाम्रो जिएमपीबाट आइएमपी बनाउन मिल्दैन, तर आइएमपीलाई हामी के गर्छौँ, अर्को इन्जाइम न्युक्लियोटाइडेज इन्जाइमको प्रेजेन्समा के हुन्छ कि यहाँ हाम्रो वाटर निकाल्दा डिएमिनेसन हुन्छ। सरी, यहाँ इनअर्गानिक फस्फेट निस्किन्छ, H2 inorganic phosphate निस्क्यो बाहिर। के हुन्छ कि यसले गर्दाखेरि हाम्रो इनोसिन बन्छ, आइनोसाइन। अनि के हुन्छ कि हाम्रो यो एएमपीलाई पनि हामी एडिनोसाइन बनाएर, के बनाएर एडिनोसाइनमा कन्भर्ट गरेर अनि अगेन हामी आइनोसाइन बनाउन सकिन्छ। के हुन्छ कि यहाँ हाम्रो कुन इन्जाइम हुन्छ, यहाँ भनेको हाम्रो न्युक्लियोटाइडेज हुन्छ, न्युक्लियोटाइडेज इन्जाइमको प्रेजेन्समा हाम्रो एडिनोसाइन बन्छ। एडिनोसाइनबाट अब फेरि हाम्रो डिएमिनेसन गरेर एमोनियम निकालेर पानीबाट, पानी निकालेर एमोनिया निकालिन्छ। के हुन्छ कि हाम्रो एडिनोसिन डिएमिनेज इन्जाइमको प्रेजेन्समा हाम्रो डिएमिनेसन हुन्छ अनि आइनोसाइनमा कन्भर्ट हुन्छ, आइनोसाइन एडिनोसिन। अब के हुन्छ कि हाम्रो यो एडिनोसिन फर्दर कन्भर्ट हुन्छ के को प्रेजेन्टमा, त्यो प्युरिन न्युक्लियोसाइड फस्फोराइलेज इन्जाइमको प्रेजेन्समा यहाँ के हुन्छ कि हाम्रो इनअर्गानिक फस्फेट मिलेर राइबोज 1 फस्फेट बन्छ, 1 फस्फेट बन्छ। अनि के हुन्छ कि यो आइनोसिन हाम्रो केमा कन्भर्ट हुन्छ, आइनोसिन हाइपोजेन्थिनमा कन्भर्ट हुन्छ। Then यो हाइपोजेन्थिन हाम्रो फेरि फर्दर कन्भर्जन हुन्छ केमा, जेन्थिन अक्सिडेज इन्जाइमको प्रेजेन्टमा, जेन्थिन अक्सिडेज इन्जाइमको प्रेजेन्टमा। यो जेन्थिन अक्सिडेज इन्जाइम जुन छ नि त्यो चाहिँ हाम्रो यो इन्जाइम केले के के कन्टेन्ट गरेको हुन्छ, मेन इन्जाइम हो यो चाहिँ हाम्रो FAD, then molybdenum And iron containing यो हाम्रो इन्जाइम हो। यो कहाँ पाउँछ हाम्रो यो इन्जाइम भनेको हाम्रो स्मल इन्टेस्टाइन एन्ड लिभरमा मेनली पाउँछ, लिभर मेनली प्रेजेन्ट हुन्छ। अनि के गर्छ यसले हाम्रो यो जेन्थिन हाइपोजेन्थिन हुन्छ नि, यो इन्जाइमको प्रेजेन्समा हाम्रो यो चाहिँ हाम्रो जेन्थिनमा कन्भर्ट हुन्छ, जेन्थिन। अनि यो जेन्थिनमा यहाँ कन्भर्ट भएपछि के हुन्छ कि हाम्रो साइड बाई साइड यो गुआनोसाइन मोनोफस्फेट हाम्रो यसको पनि कन्भर्जन भइरहेको हुन्छ। यो गुआनाइन यो चाहिँ हाम्रो न्युक्लियोटाइडेजको प्रेजेन्समा हाम्रो ग्युआनोसाइनमा कन्भर्ट हुन्छ, गुआनोसाइन। अनि यहाँ के हुन्छ, हाम्रो पानी निकाल्दा इनअर्ग्यानिक फस्फेट निस्किन्छ, पानी भन्छ। अनि यो गुआनोसाइन जुन छ नि हाम्रो कुन इन्जाइमको प्रेजेन्टमा, प्युरिन न्युक्लियोसाइड फस्फोराइलेज, प्युरिन न्युक्लियोसाइड फस्फोराइलेजको प्रेजेन्टमा के गर्छ यसले पनि हाम्रो एउटा राइबोन्युक्लियस दिन्छ, राइबोज 1 फस्फेट के लिएर इनअर्ग्यानिक फस्फेट लिएर। अनि हाम्रो यहाँ के भन्छ, गुआनिन भन्छ, गुआनिन। अनि यो चाहिँ हाम्रो फर्दर कन्भर्जन केमा हुन्छ, त्यो हाम्रो जेन्थिनमा कन्भर्जन हुन्छ। यो हाम्रो जेन्थिनमा कन्भर्ट हुन्छ, डाइरेक्ट हाम्रो यो जेन्थिनमा आउँछ। यहाँ हाम्रो गुआनाइज इन्जाइम हुन्छ, गुआनेज इन्जाइम। यसले यहाँ पनि हाम्रो के हुन्छ, डिएमिनेसन हुन्छ, फेरि हाम्रो एमोनिया निस्किन्छ। This now अब हामी एकदम नजिकमा पुगिसकेका छौँ। यो हाम्रो ज्यान्थिन छ नि, ज्यान्थिन अक्सिडेज इन्जाइमको प्रेजेन्टमा कुन इन्जाइम, ज्यान्थिन अक्सिडेजको प्रेजेन्टमा के बनाउँछ, युरिक एसिड फर्मेसन हुन्छ, uric acid. This is regarding how synthesis occur of the uric acid. अब के हुन्छ कि हाम्रो अब ब्लडमा कुनै कारणवश युरिक एसिड बढ्यो, increase uric acid or decrease uric acid हुन्छ। त्यही अनुसार हामी अर्को भिडियोमा यसको डिजिज कन्डिसन हामी हेर्न गइरहेछौँ। This is from Satyanarayan biochemistry.